सांसदहरूका स्वकीय सचिव भनेका यिनीहरू दलाल हुन्, बिचौलिया हुन्, माफिया हुन्। तपाईहरूमा सांसद बन्ने त्यो बौद्धिक क्षमता र सांसद बन्ने ल्याकत छैन भने तपाईहरू राजीनामा दिनुहोस्। यो स्वकीय सचिवको नाटक बन्द गर्नुहोस्। हाम्रा सांसदहरू आज लास र दास भएका छन्, संसदका कुर्ची ठोक्ने ढ्याप ढ्यापे भएका छन्। यो कुरा सरासर गलत छ। हामी जेन्जीहरू यो कुरा मान्न तयार छैनौँ र बालेन्द्र शाह र उहाँको सरकार र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तत्काल स्वकीय सुविधा खारेज गर्नुहोस्। आज हामीले चाहिँ पम्पलेट मार्फत शान्तिपूर्ण ढङ्गले आवाज उठाइरहेका छौँ। यदि तपाईँहरू अटेरी गर्ने, जनतालाई र जेन्जीलाई धोका दिने काम भयो भने हामी सशक्त रूपमा प्रतिकार उत्रिन्छौँ भन्न चाहन्छु। जनताको ढुकुटी लुट्न पाइँदैन, जेन्जी आन्दोलनको उपहास गर्न पाइँदैन। सांसदको स्वकीय सुविधा खारेज गर, सांसदको स्वकीय सुविधा खारेज गर, स्वकीय सुविधा चाहिँदैन। जेन्जी नागरिक अभियानको तर्फबाट र म अजय सुडारीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आज हामीले चाहिँ अस्ति केही दिन अगाडि मात्र बालेन्द्र शाह नेतृत्वको सरकारले चाहिँ सांसदहरूको स्वकीय सचिव जुन बिउताउने निर्णय गरेको छ, त्यो जेन्जी आन्दोलनको मर्म र भावना र समग्र अहिले नेपाली जनताको माग विपरीत छ भनेर हामीले भनिरहेका थियौँ र आज पम्पलेट मार्फत यो सरकारलाई हामी ध्यानाकर्षण गरिरहेका छौँ। हिजो जेन्जी आन्दोलन भइरहँदा हामीले त्यति बेला स्वकीय सुविधा खारेज गर्नुपर्छ, राज्यको भार घटाउनुपर्छ भनेर त्यति बेला सुशीला कार्की सरकारले हामीले प्रस्ताव गरेका थियौँ। त्यति बेला चाहिँ यो सुविधा कटौती भएको थियो, खारेज भएको थियो। त्यति बेला अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह, अहिलेका राजसभाका सभापति रवि लामिछाने, तिनका थुप्रै सांसदहरूका स्वकीय सचिव भनेका यिनीहरू दलाल हुन्, बिचौलिया हुन्, माफिया हुन्। सांसदलाई स्वकीय सचिव आवश्यकता छैन भनेर यही माइतीघर मण्डलाबाट ठुला चर्का चर्का नारा लगाइरहेका हुन्थे, चर्का चर्का भाषण गरिरहेका हुन्थे। हिजो स्वकीय सचिव अपराधी लाग्ने, बिचौलिया लाग्ने, आज त्यही स्वकीय सचिव गङ्गाजल लाग्ने, प्यारो लाग्ने कुरा जुन दोहोरो चरित्र यो सरकारले देखाइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। आज जेन्जी आन्दोलनबाट जलेका कैयौँ हाम्रा भौतिक संरचनाहरू पुनर्संरचना भएका छैनन्, उठाइएको छैन, बनाइएको छैन। जनतामा महँगी अत्याधिक छ, यो देशमा रोजगारी सिर्जना गरिएको छैन, जनतामाथि ट्याक्सको भार थपिएको छ, युवाहरू विदेश जाने प्रक्रिया रोकिएको छैन। तर सांसदहरूलाई यो देशको अरबौँ ढुकुटी सकाएर यी सांसदहरूलाई, प्रदेशका सांसद, हाम्रो यो केन्द्रका प्रतिनिधि सभा र राष्ट्रिय सभाका 334 जना सांसदको तपाईँको महिनामा करोडौँ, वर्षमा झन्डै झन्डै 20 अरब, के अरे 20 करोड र 5 वर्षमा झन्डै 2 अरबभन्दा माथि राज्य दोहन भइरहेको छ, जुन हाम्रो लागि स्वीकार्य छैन। यो गलत कुरा हो र हामी सांसदहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूमा सांसद बन्ने त्यो बौद्धिक क्षमता र सांसद बन्ने ल्याकत छैन भने तपाईँहरू राजीनामा दिनुहोस्। यो स्वकीय सचिवको नाटक बन्द गर्नुहोस्। हाम्रो देशमा के सांसदलाई स्वकीय सुविधा सचिव आवश्यकता छ आजको दिनमा? छैन। हाम्रा सांसदहरू आज लास र दास भएका छन्, संसदका कुर्ची ठोक्ने ढ्याप ढ्यापे भएका छन्। यिनीहरूलाई स्वकीय चाहियो अरे अरबौँको राज्यको ढुकुटी सकिएर। यो कुरा सरासर गलत छ। हामी जेन्जीहरू यो कुरा मान्न तयार छैनौँ र बालेन्द्र शाह र उहाँको सरकार र प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, तत्काल स्वकीय सुविधा खारेज गर्नुहोस्। आज हामीले चाहिँ पम्पलेट मार्फत शान्तिपूर्ण ढङ्गले आवाज उठाइरहेका छौँ। यदि तपाईँहरू अटेरी गर्ने, जनतालाई र जेन्जीलाई धोका दिने काम भयो भने हामी सशक्त रूपमा प्रतिकार उत्रिन्छौँ भन्न चाहन्छु। धन्यवाद।
24 गते जब हामीले यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, नीतिगत रूपमा संस्थागत गरिएको यो देशको भ्रष्टाचारको संयन्त्रहरू सम्पूर्ण अन्त्य गर्नुपर्दछ र सांसदहरू जुन भ्रष्टाचारको संयन्त्रको रूपमा प्रमुख एउटा संयन्त्र भनेको चाहिँ स्वकीय सचिव थियो। त्यो स्वकीय सचिवको सुविधा मात्र होइन, त्यहाँ चाहिँ त्यसले चाहिँ कैयौँ भ्रष्टाचारका काण्डहरू गर्ने, भ्रष्टाचारको संयन्त्रहरू नीतिगत रूपमा फैलाउने गर्ने हुनाले चाहिँ त्यो स्वकीय सचिवको सुविधा चाहिँ अन्त्य गर्नुपर्छ भनेर भनेका थियौँ। त्यही प्रवृत्तिका विरुद्ध हामीले भाद्र 23 र 24 को जेन्जी आन्दोलन गरेका थियौँ। तर आज त्यस पश्चात पनि देशमा विविध समस्याहरू हुँदै गर्दाखेरि पनि जुन स्वकीय सचिवलाई दिने 5 वर्षमा सङ्घ र प्रदेशका सबै 884 स्वकीय सचिवलाई हामीले दिँदाखेरि 300 अर्बभन्दा बढी चाहिँ राज्यको ढुकुटीबाट खर्च हुँदो रहेछ। त्यो लगानीलाई हामीले चाहिँ शिक्षा, स्वास्थ्य, पर्यटनका क्षेत्रमा खर्च गर्न पाएको भए हाम्रो देशको विभिन्न पूर्वाधारहरूको विकास हुने थियो। त्यसैले गर्दा यो स्वकीय सचिवको सुविधा छ, यो तत्काल खारेज हुनुपर्दछ। जनताले जिताउँदाखेरि प्रतिनिधि सभाका सदस्य लगायत सांसदहरूलाई जिताउने, तर जब उत्तरदायित्व र जवाबदायिताको कुरा आउँछ स्वकीय सचिवबाट चाहिँ निर्वाह गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ देखाउने हुनाले यो स्वकीय सचिवको सुविधा चाहिँ खारेज गर्नुपर्दछ। र अर्कोतर्फ स्वकीय सचिवले भ्रष्टाचारको संयन्त्र मात्रै फैलाउने होइन, उसले चाहिँ एउटा सांसदले महिनामा 4-5वटा बैठक मात्रै बस्दै गर्दाखेरि उसले आफ्नो बैठकको लागि तयारी गर्ने नीतिगत कानुनी तयारीहरू गर्न सक्छ। एउटा महिनाभरि उसले संविधानहरूदेखि लिएर अन्य क्रिया जति पनि नीतिगत कुराहरू छ उसले अध्ययन गर्न सक्दैन भने उसमा त्यो बौद्धिक क्षमता पनि छैन र उसले त्यो योग्यता पनि तयार गरेको छैन भन्न मिल्छ। तर आज जब एउटा ब्याचलर पास गरेको, स्नातक पास गरेको चाहिँ स्वकीय सचिव चाहिँदै गर्दाखेरि ऊ जुन अन्डरमा बस्न चाहन्छ त्यसको योग्यता, सांसदको योग्यता कम्तीमा पनि स्नातकोत्तर हुनुपर्छ। तर अहिले के नेपालमा अहिले राज्यसभाबाट जितेका लगायत अन्य सांसदहरू चाहिँ सबै स्नातकोत्तर पास गरेका छन्। त्यसले चाहिँ त्यो स्वकीय सचिवको सुविधा लगायत जुनसुकै सुविधाहरू अहिले सम्पूर्ण उहाँले जुन जिम्मेवारी वहन गर्छु भनेर चाहिँ जनतालाई एउटा विश्वास दिलाएर आउनुपर्छ। आफ्नो जिम्मेवारी आफै उहाँहरूले वहन गर्नुपर्दछ र राज्यलाई एउटा नयाँ मार्गतर्फ जुन जेन्जी आन्दोलनको मर्म थियो त्यही अनुसार काम गर्नुपर्दछ भन्दै आफ्नो दुई शब्द
राख्न पाइँदैन, जनताको ढुकुटी लुट्न पाइँदैन, जनताको ढुकुटी लुट्न पाइँदैन, जेन्जी आन्दोलनको उपहास गर्न पाइँदैन, जेन्जी आन्दोलनको उपहास गर्न पाइँदैन। सांसदको स्वकीय सुविधा खारेज गर, सांसदको स्वकीय सुविधा खारेज गर। बालेन तेरो पाराले, बालेन तेरो पाराले। सांसदको स्वकीय सुविधा खारेज गर, सांसदको स्वकीय सुविधा खारेज गर। जनताको ढुकुटीमाथि खेलवाड बन्द गर, जनताको ढुकुटीमाथिको खेलवाड बन्द गर, जनताको ढुकुटी लुट्न पाइँदैन, स्वकीय सचिव चाहिँदैन, राष्ट्रको ढुकुटी लुट्न पाइँदैन, स्वकीय सुविधा चाहिँदैन।
सम्बोधन
ल अब एउटा बाइट दिनु सोनारी,
एउटा बाइट दिने, एउटा यसरी नै बाइट दिने।
हामी त दिइहालौँ ल, एउटा
लगे लगे ल आउनुहुन्छ क्या मलाई
हामी त सब दिइहाल्छौँ नि। सोनारी
ल राख त यहीँनिर फाल।
र उपस्थित सम्पूर्णमा।
बोल्नुपर्छ, बोलिहाल्छ नि त।
बोल्छन्
ए सब बोल्छन्, सबै आगो हो, उसरी सब आगो हो बोल्नमा चाहिँ सबै बोल्दा राम्रो।
अहिले सुनमा सब
एकजनाले बोल्दा हुन्छ।
एकैछिन हेरौँ ल।